ब्यालेन्समा पाउनुहोस् है, ब्यालेन्समा।
गुरुजी, ढुङ्गा आफ्नै हो?
ल।
डुङ्गा आफ्नै हुन्छ।
तालबाराई।
यो डुङ्गा चाहिँ कुन चाहिँ छ?
तालबराई दर्शन।
तालबाराई दर्शन।
छैन है।
भैरव माविका सर सरहरू, स्टाफहरू, मिसहरू अगाडि अगाडि गइरहनु भएको भए।
कति भन्छ यो डुङ्गा एउटाको? 2 लाख त घटेछ नि त, अस्ति 22 लाख भन्थ्यो।
20 लाख। ल, एउटा डुङ्गाको 20 लाख।
समितिमा दर्ता गर्नुपर्ने भएर हो।
ओहो, 20 लाख यसलाई।
त्यो बनाउनु चाहिँ कति लाग्छ भन्नु?
20 लाख तिरेर 50 लाख कमाउँछ होला नि त।
पैसा त के लाग्छ, यो यहाँ चलाउनु पर्यो भने काठको पर्यो होइन कि अब यहाँ ठाउँको।
यो के सिमलको काठ होइन यो?
दर्ता गर्नु दिन्छ?
टाउको।
तपाईँ घर आएर आएर भएन, काठको बनाएर।
कतिवटा छ जम्मा?
त्यही कि त म्युजियममा ल्याएर राख्नु पर्यो।
ठाउँको यो बिहानदेखि यसरी कमायो भने ठाउँको।
कति वर्ष दिनमा 100 उठ्छ?
अलिअलि पौडीमा आउँछ होला नि त सर, किन छैन भन्नुभयो?
जलकुम्भी फेरि बढिसकेको छ है, एकचोटि सफाइ गरे होइन जलकुम्भी।
यो त पुरै पानी पनि जाम बनाउँदो रहेछ यसले त।
गुरुजी चाहिँ लाइफ ज्याकेट लाउनु नपर्ने?
खोइ हाम्रो फोटो आएको त तपाईँको? सर, हाम्रो फोटो आएको
हजुर।
ए, यो को हो त? देख्नु भएको छ तपाईँले?
ए हो ल, तपाईँ कहाँ आएपछि चाहिँ ढुक्क हुन्छ क्या।
ए, फेवाताल माछा पुछ्रे पनि ल्याउनु पर्ने, माछा पुछ्रे पनि ल्याउनु पऱ्यो नि।
फोटो पनि लिनु, सेल्फी तपाईँको र मेरो सेल्फी पनि लिनुहोस् ल।
तपाईँले खिच्नुहोस् न, म एकजनालाई दुईवटा काम कहाँ सक्छु?
त्यो
दुईवटा सब्जी बोक्यो भने के हुन्छ?
फेरि कहाँ कहाँ कुरो कहाँ पुऱ्याउनु भयो?
राम्रो हुन्छ, राम्रो हुन्छ नि त्यो त।
दुईवटा ज्वाइँ ल्यायो के हुन्छ लानु भयो?
तिनवटा गोरुको हल पक्का, दुईवटा बुढीको घर पक्का भने त्यो जस्तो राम्रो केही हुँदैन।
घर पक्का भयो नि त अहिले।
हो ल, आँट्नुहोस् उसो भए आजै पोखरबाट एउटा।
आँट्नु छ।
हाम्रो त उमेर गइगयो नि सर, अरूलाई पो भने।
हो, मेरो त गएको छैन, तपाईँको कहाँ जाँदा आइरहेको छ।
रोनाल्ड सरले त हिजो पनि कान्छी ल्याउँछु भनिरहनु भएको थियो म्याडमलाई।
मन्दिर
एउटा 12:30 बजे निस्केर हिँडेको थिएँ, तपाईँकै हो त?
सुरु भइसक्यो।
हजुर,
होटलबाट 12:30 बजे एउटा निस्केर हिँडेको थिएँ, तपाईँकै हो क्या कुरा?
मन्दिरको काम पनि भइसक्यो। गुरुजी।
म तल पानी खाएर बसिरहेको थिएँ, भोक लागेर।
जिस्किने भनेको आफ्नै बुढीलाई नै हो नि, अर्का बुढीलाई जिस्किए 10 लाख 20 लाख भन्छ।
होइन, त्यहाँ म्याडमले त हिँडिरहँदो रहेछ त्यहाँ त रातैभरि।
थाहा सर, सुत्ने बेलामा आफ्नो बुढीलाई जिस्किनु पऱ्यो नि त, फेरि वास्तव गरेर बुढीले भन्लान्।
12:30 बजे एउटा अझै हिँडेपछि खासै त्यस्तो वास्ता हुन्छ, घर गएपछि मात्रै वास्ता हुन्छ, हिँडेपछि वास्ता हुँदैन।
तालबराई परिक्रमा होइन त?
हजुर।
मिसहरूको टिकटक बन्यो होला।
ठिकै, हाम्रो पनि बन्ला नि त, बनाउनु भए बनाइदिन्छु। ओहो, 2 मिनट।